ल हेर्नु त साथीहरू, नेपालबाट आउँछ नि मान्छेहरू होइन, अब उहाँबाट त मेन पावरले ठुल्ठुलो कम्पनीहरू भनेर पठाउँछ होइन। यस्तो सानो खालको कन्स्ट्रक्सनमा पऱ्यो भने त अनि बिजोग हुन्छ नि त। अब ठुल्ठुलो कम्पनीहरूमा त भनेको होइन, यस्तोमा गाडीमा ल्याएर सही गाडीमै घोल्ने सल्ने सिस्टम होइन, हाइड्रोलिक सिस्टमले सन न हाल्छ होइन। अब यहाँ भनेको हेरौँ त यस्तो हुन्छ क्या, सानो सानो कन्स्ट्रक्सन लाइनमा चाहिँ यस्तो हुन्छ है। 4 लाख 5 लाख रुपियाँ तिरेर आउँछ अब नेपालबाट चाहिँ होइन। दुःख छ नि साथीभाइहरू, दुःख छ होइन। हेरौँ न अब यो कति दुःख हुन्छ अब होइन। यसरी यहाँबाट उठा मुनि त ठिकै हो होइन, अब हेरौँ न त्यहाँ यसरी तान यहाँ माथिबाट होइन, त्यो ठुलो त्यो हाइड्रोलिक सिस्टम पाइप सिस्टमले हुन्छ नि डाइरेक्ट गाडीबाट हाल्ने, त्यस्तो छैन क्या। ठुल्ठुलो कम्पनी मात्र हुन्छ क्या यहाँनिर माैरिससमा चाहिँ होइन। त्यही भएर साथीभाइहरू तपाईँहरूलाई भन्छु कि अलिकति राम्रोसँग कम्पनीहरू बुझेर मात्र आउनु क्या आउँदाखेरि। अनि यस्तोमा पऱ्यो भने त अनि होइन के भन्नु अब साथीभाइहरू, दुःख लास्टै हुन्छ है। अब दुःख गरे अनुसार पैसा पनि छ होइन, पैसा छैन होइन, पैसा पनि यसैमा छ है। तर अब अलिक ठुलो कम्पनीमा पऱ्यो भने यति साह्रो दुःख हुँदैन नि त। बास यो हुन्छ नि, यो अब यस्तो ब्यान्डिङ अब यो हुन्छ नि, यो जालीसाली बुन्ने यताउति मात्र गर्ने हो होइन। अरू सबै यो ठुल्ठुलो यस्तो छत ढलाइहरूतिर मसला ससला हाल्ने भनेको सबै होइन ठुल्ठुलो कम्पनीहरू गाडी उनीहरूको आफ्नै गाडी साडी हुन्छ क्या, त्यस्तोबाट हाल्छ क्या साथीभाइहरू होइन। तर सानो सानो कन्स्ट्रक्सनमा होइन, सानो सानो बिजनेसमा पऱ्यो भने चाहिँ यो हालत हुन्छ है। हुन त यहाँ नेपाली त छैन, सबै मोरिसियनहरू मात्र छ। तर पनि तपाईँहरूलाई यसो होइन सल्लाह सुझावहरू के भन्छ, सल्लाह सुझाव हो साथीभाइहरू, अलिकति विचार पुऱ्याएर आउनु होला है। यस्तो छ है कन्स्ट्रक्सन लाइनमा पनि अब धेरै पैसा हुन्छ भनेर मान्छेहरू हाम फालेर आउँछन् होइन। तर अब नेपालमा जस्तो हुँदैन होइन। हेरौँ न, नेपालमा हुनु भने त अहिले त हाइड्रोलिक सिस्टम के के गरेर कसो कसो गरेर होइन अलिक दुःखलाई अलिकति कम भएको छ नि साथीभाइहरू। तर यहाँ हेरौँ यस्तो छ है त।